हेलो नमस्कार सम्पूर्ण साथीलाई जय नेपाल छ। यहाँ माथि देखिरहनु भएको पिक्चरमा रहेको व्यक्तिलाई नचिन्ने सायद कोही पनि हुनुहुन्न होला। गएको चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारबाट जितेर उहाँले काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर आदरणीय दाई बालेन्द्र शाह हुनुहुन्छ। उहाँले जितेपछि काठमाडौँमा धेरै नै परिवर्तन आएको छ। जस्तो फोहोर सङ्कलन, काठमाडौँको मेन फोहोर सङ्कलनदेखि लिएर अहिले अब अवैध रूपमा बनेका संरचनाहरूलाई चाहिँ भत्काएर ट्राफिकलाई चाहिँ सजिलो गराउनका लागि अथवा रोड बढाउनका लागि उहाँले अब यी नक्सामा नभएका संरचनाहरूलाई भत्काएर हिँड्नुभएको छ। एकदम राम्रो गर्नुभएको छ। सबै नेपालीहरूको साथ उहाँलाई छ। तर धेरैजना अब नेपालमा राम्रो काम गर्ने मान्छेलाई त अब अलिकति टार्गेट पारिन्छ नि त। जस्तो हाम्रो यत्रो नेपाल देश भनेको कस्तो भन्दाखेरि २०५८ सालमा दरबार हत्याकाण्ड भयो। कसले हत्या गर्यो अहिलेसम्म त्यो थाहा छैन नि त, रहस्यमय नै छ नि त। जस्तो मदन भण्डारी जस्तो जननेतालाई पनि मारियो, खोलामा जानी जानी भिरबाट खसाइयो भन्ने कुरो पनि छ होइन। यस्तो छ, राम्रो काम गर्ने मान्छेलाई चाहिँ यहाँ चाहिँ कसरी हुन्छ खुट्टा तान्ने प्रवृत्ति। त्यसैले उहाँले राम्रो काम गर्दै गर्दा धेरैजनाले उहाँलाई टार्गेट बनाउन सक्छन् है। उहाँको सुरक्षा लिएर चाहिँ मलाई बहुत चिन्ता लाग्छ कि यति राम्रो काम गर्ने मान्छेले देशकै एउटा मुख्य सहर होइन, काठमाडौँ एउटा राजधानी जस्तो ठाउँमा चाहिँ यति राम्रो काम गर्नुभएको छ कि होइन, त्यो राजधानीमा मात्रै परिवर्तन आए पनि हाम्रो नेपालले ठुलो नै तपाईँको मुहार फेर्छ क्या। किनकि जो पनि विदेशी आउने पर्यटकहरू आउने भनेको त काठमाडौँमै हो। काठमाडौँमा फर्स्ट हाम्रो राजधानी नै नराम्रो, दुर्गन्धित अथवा व्यवस्थित नहुँदा त सबैले नराम्रो यो नेपाल के चाहिँ रहेछ र भन्छन् होइन। त्यसले उहाँलाई सेफ्टीको लागि चाहिँ एकदम नेपाल आर्मीले चाहिँ कम्तीमा 20जना 30जनाले चाहिँ उहाँलाई सेफ्टी दिनु जरुरी छ। उहाँलाई जे पनि हुनसक्छ जति बेला पनि उहाँको एकदम सेफ्टीको लागि चाहिँ म एकदम नै नेपाल सरकारसँग पनि आग्रह गर्छु, मिल्छ भने 20-30जना नेपाल आर्मी चाहिँ उहाँको अघि पछि नै गराउनुपर्छ।